क्वेसन नम्बर 5, शोध केन्द्रको अवधारणा कुन परियोजनाले ल्याएको हो? धेरै सोधेको क्वेसन। शोध केन्द्रको अवधारणा कुन परियोजनाले सुरु गरे हो? कुन परियोजनाले सुरु गरेको हो? कुन परियोजनाले के गरेको हो? सुरु गरेको हो। अझै अनिवार्य र निशुल्क शिक्षा कहिले घोषणा गरे हो? सुरु गरेको हो, हैन? त्यसपछि गएर क्वेसन नम्बर 6, पहिलो निजी स्तरको पहिलो विश्वविद्यालय कुन हो? निजी स्तरको पहिलो विश्वविद्यालय कुन हो? पहिलो विश्वविद्यालय कुन हो? कति सालमा स्थापना भएको हो? पहिलो विश्वविद्यालय कुन चाहिँ हो? कति सालमा स्थापना भएको हो? 5 6। क्वेसन नम्बर 7, हैन? 7, हैन? पूरक परीक्षा, एसएलसीमा पूरक परीक्षाको पुनः सुरुवात कहिलेबाट भएको थियो? एसएलसीमा पूरक परीक्षाको व्यवस्था, पूरक परीक्षाको व्यवस्था कहिलेबाट पुनः सुरु गरिएको हो? कहिलेबाट के गरेको? पुनः सुरु गरिएको हो, पुनः सुरु गरिएको हो, कहिलेबाट सुरु गरिया हो भन्यो, हैन? क्वेसन नम्बर 8, हिजो एउटा साथीले क्वेसन राख्नु भएको थियो, कक्षा एकबाट नै अङ्ग्रेजी विषय पठन पाठन कहिलेबाट भया हो? अङ्ग्रेजी विषय पठन पाठन कहिलेदेखि भएको हो? कहिलेदेखि भएको हो? कहिलेदेखि भएको हो? क्वेसन नम्बर 8। 10वटा त राखौँ क्यार, होइन? 10वटा त राखौँ क्यार। ल, क्वेसन नम्बर 8। क्वेसन नम्बर 9, सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? पहिलो पाठ्यक्रम कुन हो भन्यो, हैन? सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? क्वेसन नम्बर 10, अनिवार्य निशुल्क शिक्षा ऐन कहिले जारी भएको हो? अनिवार्य तथा निशुल्क शिक्षा ऐन, निशुल्क शिक्षा ऐन कहिले जारी भएको हो भन्यो। कहिले के भएको? जारी भएको हो। कहिले जारी भएको हो? ल, अनिवार्य तथा निशुल्क शिक्षा ऐन कहिले जारी भएको हो? 10वटा क्वेसन भयो, एकदम सजिलो, केही गाह्रै छैन, केही गाह्रै छैन। ल, यहाँनिर भुल्यो साथीहरू, लेख्नु। ल ल, यहाँ यसको एन्सर लेख्नु। ल, केही गाह्रो छैन, यहाँ एकदम सजिलो छ। 2007 सालमा साक्षरता दर 2% थियो, 2% टोटल साक्षरता दर 2% थियो। त्यसमध्ये महिला र पुरुष, पुरुषको धेरै थियो, पुरुषको 1.3% थियो टोटल जोडेर, अनि महिलाको चाहिँ 0.7% थियो। यो 0.7 र 1.3 जोडेर टोटलमा चाहिँ 2% बनाएको, यस्तो खालको सिस्टम। टोटलमा चाहिँ पुरुषको 1.3, महिलाको 0.7। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011को अध्यक्ष को रहेका थिए भनेर रुबिर भनेर पढ्छौँ हामीले, सम्झेर रुबिर भनेर सम्झिन्छ है। रु भनेको चाहिँ के हो भने एकदम सजिलो छ भने फेरि रु भनेको रुद्रराज पाण्डे। रुद्रराज पाण्डे चाहिँ कहिलेको अध्यक्ष त भन्दा 2011 सालको अध्यक्ष। बी भनेको विश्वबन्धु थापा, विश्वबन्धु थापा चाहिँ कति सालको अध्यक्ष भन्दा 18 सालको अध्यक्ष। र भनेको रणधीर सुब्बा, रणधीर सुब्बा चाहिँ कहिलेको अध्यक्ष? 2039 सालको अध्यक्ष। ल, त्यसैले रुबी र भनेर पढ्छौँ हामीले। 2011 सालको अध्यक्ष को थिए? रुद्रराज पाण्डे रहेका थिए। यी पाण्डे दाजु पहिलो हेडमास्टर पनि त्यही पाण्डे हो, पछि रुद्रराज पाण्डे पनि पछि नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने 11 सालमा 9 सालमा गठन भएको थियो होइन। त्यसपछि 9 सालको आयोगको प्रतिवेदन, 9 सालको बोर्डको प्रतिवेदन अनुसार 10 सालमा गठन भएको भन्छौँ यसलाई। रुद्रराज पाण्डे, रुद्रराज पाण्डे। ल, अनि पहिलो शिक्षा ऐन कहिले कुन कति सालमा जारी भएको थियो? हिजो मैले भनेको साथीहरूलाई पहिलो शिक्षा ऐन, पहिलो शिक्षा नियमावली 19 साल, 23 साल, 25 साल, 27 साल, 49 साल, 59 साल। यो चाहिँ पहिलो शिक्षा ऐन चाहिँ 2019 सालमा गठन भयो। 19 सालमा पहिलो शिक्षा ऐन जारी भएको थियो। त्यसपछि 25 सालमा फेरि जारी भयो, 28 सालमा फेरि जारी भयो। त्यो 28 सालको चाहिँ अहिलेसम्म पनि छ। ल, अब रेडियोबाट तालिम दिन कहिलेबाट सुरुवात गरे? सुरु नै गरे चाहिँ 37 सालबाट, 2037 साल, 2037 साल 5 को महिना 4 गते होइन, 5 को महिना 4 गते। सजिलो छ डेट पनि, 4 5 7 2 3 7 5 4, हेर्नुहोस् त, 2 3 4 5 6 भन्दा बाहेक अरू सबै आउँछ। 2037 साल 5 को महिना 4 गते यो रेडियोबाट तालिम। अब त्यो 35 सालमा चाहिँ एउटा परियोजना खुल्या मात्रै हो, 35 सालको चाहिँ परियोजना हो, 37 सालबाट चाहिँ सुरु नै गरे हो। त्यसैले शिक्षक तालिम भन्नु खोजेको, तालिम फेरि तालिम त के तालिम भनेर भन्नु होला, शिक्षक तालिम। रेडियोबाट शिक्षक तालिमको सुरुवात चाहिँ प्राथमिक शिक्षकहरूका लागि 150 घन्टे तालिम चाहिँ कहिलेबाट सुरुवात गरेको रहेछ भन्दा 37 सालबाट सुरुवात गरेको रहेछ भनेर भन्ने। यसमा केही गाह्रै कुराकानी छैन। अब स्रोत केन्द्रको अवधारणा सेती परियोजना भन्ने नाम सुन्नुभएको थियो साथीहरूले। रुबिर भनेको एकचोटि भन्नुभयो, रुबिर भनेको रु भनेको 11 सालको अध्यक्ष, त्यसलाई रुद्रराज पाण्डे भन्ने, र बी भनेको विश्वबन्धु थापा, त्यो 18 सालको अध्यक्ष हो, र भनेको रणधीर सुब्बा, रणधीर सुब्बा भने 39 साल, 40 सालमा त्यसले प्रतिवेदन दियो, 39 सालमा त्यो आयोग गठन भएको थियो है। 7 सालमा साक्षरता दर 2% थियो, पुरुषको 1.3%, महिलाको चाहिँ जुन 0.7%। ओके, ल जिन्दगानीमा अब स्रोत केन्द्रको अवधारणा कहिलेबाट सुरुवात भएको थियो भन्दाखेरि रुबी निम सिचुरा भन्नु हो। ओके, ल अब स्रोत केन्द्रको अवधारणा चाहिँ सेती परियोजना भन्ने नाम सुन्नुभएको थियो, त्यही परियोजनाले सुरुवात गरेको होइन। सेती परियोजना भन्ने 2038 साल है साथीहरू, 2038देखि 48सम्म, 2038देखि 48सम्म सेती परियोजना सेती अञ्चलका 5वटा जिल्लामा लागू भएको परियोजना पहिलो दोस्रो दुईटा चरण रहेको थियो। त्यसले प्रौढ शिक्षा, चेलीबेटी कार्यक्रमका कुराहरू, स्रोत केन्द्र मार्फत तालिम दिने कुराहरू, स्रोत केन्द्र भन्ने सिस्टम चाहिँ त्यहाँबाट आएको हो। स्रोत, चेलीबेटी, प्रौढ शिक्षा कन्सेप्ट होइन, त्यस्ता कुराहरू आएको हो। त्यो चाहिँ सेती परियोजना भन्छ। 2038 सालदेखि 48 सालसम्म एउटा सेती अञ्चलका 5वटा जिल्लामा एउटा प्रोजेक्ट लागेको थियो। प्रोजेक्ट भनेकै निश्चित जिल्लाहरूमा लाग्छ प्रोजेक्ट भनेको, योजना भनेको चाहिँ देशैभरि हुन्छ होइन, तर प्रोजेक्टहरू चाहिँ निश्चित क्षेत्रमा निश्चित जनशक्ति प्रयोग गरेर निश्चित स्रोत साधन खर्च गर्ने गरी निश्चित समयका लागि भयो भने त्यो परियोजना हुन्छ। त्यसैले बबाडो अक्कै भन्ने, बझाङ, बाजुरा, डोटी, अछाम र कैलाली भन्ने 5वटा जिल्लाहरूमा सेती परियोजना भन्ने लागू भएको थियो। त्यसैलाई भन्छ स्रोत केन्द्रको अवधारणा ल्याउने प्रोजेक्ट भनेर है त। ल, निजी स्तरको पहिलो विश्वविद्यालय कुन हो? तपाईँहरूलाई यो विश्वविद्यालयको क्रम त कण्ठै छ कि छैन भन्नु त? त्रिने कापु पोलु क्रिमसु खुरा भनेर पढ्नुभएकै छ। यो चाहिँ काठमाडौँ विश्वविद्यालय 2048 सालमा स्थापना भएको काठमाडौँ विश्वविद्यालय निजी स्तरको पहिलो विश्वविद्यालय हो होइन। पहिलो विश्वविद्यालय चाहिँ त्रिभुवन विश्वविद्यालय हो, तर निजी स्तरको पहिलो भनौँ भने काठमाडौँ विश्वविद्यालय धुलीखेलमा रहेको छ। यसको केन्द्रीय कार्यालय कहाँ रहेको छ? धुलीखेलमा रहेको छ। काठमाडौँ विश्वविद्यालय धुलीखेल, धुलीखेल काभ्रे पलाञ्चोक है, धुलीखेल काभ्रे पलाञ्चोक है त। ल, धुलीखेल काभ्रे पलाञ्चोकमा के छ? निजी स्तरको पहिलो विश्वविद्यालय रहेको छ, केन्द्रीय कार्यालय त्यहाँ रहेको छ जिन्दगानीमा भन्नु भन्ने। त्यसपछि एसएलसीमा पूरक परीक्षाको सिस्टम कहिलेबाट सुरु भयो भन्दा सुरुवाती पहिले कहिलेबाट भनौँ भने 23 साल सम्झिनुपर्छ हामीले होइन। यो 48 सालमा यो स्थापना भएको चाहिँ 2048 साल। त्रिने कापु पोलु क्रिम सुखुरा, अब पुर्सा सोधिसकेको छ यो क्वेसन होइन। त्रिने कापु पोलु क्रिम सुखुरा भनेर सम्झिनुहुन्छ। त्यो त्रि भनेको त्रिभुवन विश्वविद्यालय, ने भनेको नेपाल संस्कृत विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, त्रिनेका पुपोलु पूर्वाञ्चल पोखरा होइन, पुपोलु हो क्या, यसरी त्रिनेका पुपोलु क्रिम सुखुरा भनेर पढ्नुहुन्छ। क्रि क्रि कृषि, म मध्यपश्चिम, सु सुदूरपश्चिम, खु खुल्ला होइन, रा राजर्षि जनक, यसरी चाहिँ पढ्नुहुन्छ। अरू त अब त्यति विद्यार्थी छैनन्, त्यसको यति चाहिँ जान्नु पर्यो। अहिले त 20वटा विश्वविद्यालय भइसक्यो होइन। ल, अब आर्थिक सर्वेक्षणले 19वटा देखाएको छ क्यारे, होइन के हो? ल हेर्नुहोस् है, कक्षा 1बाट नै अङ्ग्रेजी विषय पठन पाठन कहिलेदेखि भएको भन्यो भने एसएलसीमा पूरक परीक्षाको व्यवस्था चाहिँ 2023 सालबाट सुरुवात भएको, तर पुनः सुरु भनेर राखेको छ नि त क्वेसनले, हेर्नु त, पुनः सुरु भनेर राखेको छ नि, पुनः सुरु। 23मा बन्द, यस 2003बाट सुरु, 23मा बन्द, पुनः कहिलेबाट सुरु? 2054 सालबाट सुरु, 54बाट पुनः सुरु, 23 होइन, 23मा चाहिँ बन्द भएको थियो, पुनः सुरु चाहिँ 2054 साल, 54 सालबाट पुनः सुरु गरेको होइन, 54बाट पुनः के भयो सुरु गरियो। ल कक्षा 1बाट नै अङ्ग्रेजी विषय, नत्र भने एक कक्षाबाट अङ्ग्रेजी विषय पढाउनु थालेको थिएन। 58 सालको प्रतिवेदनले एक कक्षाबाटै अङ्ग्रेजी चाहिन्छ भन्यो, त्यसै अनुसार 2060 सालबाट चाहिँ कक्षा 1बाट नै अङ्ग्रेजी र नेपाली विषय अनिवार्य गर्न थाले हो। 60बाट, 2060बाट कक्षा 1बाट नै अङ्ग्रेजी विषयलाई के गर्न थाले हो? अनिवार्य गरिएको हो। कक्षा 1बाट नै अङ्ग्रेजी विषय पठन पाठन कहिलेबाट अनिवार्य गरियो भन्यो भने 2060बाट भनेर भन्ने। यो सजिलो क्वेसन हो, एकदम सजिलो क्वेसन हो। ल अब सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन चाहिँ हो? यो सक्षमता भनेको के हो? कहिलेकाहीँ यस्तो पनि सोधेको छ। सक्षमता 2003बाट पूरक परीक्षा सुरु भएको थियो, 23मा बन्द भएको थियो, 54बाट पुनः सुरु भएको है। ल सक्षमताको मतलब के हो त? केएसएभिएआर भनेर भन्छौँ हामीले होइन, केएसएभिएआर भनेर भन्छौँ। थाहा छ सिएसएभिआर भनेको knowledge, skill, attitude, value, ability to do, ready to do, त्यसलाई हामी सक्षमता भनेर भन्छौँ। केएसएभिए भन्छौँ नि त होइन। त्यसो अथवा हामीले के भन्छौँ? ज्ञान भन्छौँ, सिप भन्छौँ, अभिवृत्ति भन्छौँ, एटिट्युड भन्छौँ, अभिवृत्ति भन्छौँ, त्यसको मूल्य मान्यता भन्छौँ, मूल्य र कार्य गर्ने सामर्थ्य भन्छौँ, कार्य गर्ने चाहिँ सामर्थ्य, शक्तिलाई चाहिँ, सामर्थ्यलाई चाहिँ के भन्छौँ? यतिलाई चाहिँ सक्षमता भन्छौँ। त्यो सक्षमताको अवधारणा चाहिँ एसएसआरपीले ल्याएको हो र त्यसको पाठ्यक्रम, त्योसँग सम्बन्धित पाठ्यक्रम चाहिँ 69 सालको, 2069 सालको आधारभूत शिक्षा पाठ्यक्रम होइन, आधारभूत शिक्षा पाठ्यक्रम 2069, आधारभूत शिक्षा पाठ्यक्रम 2069 चाहिँ पहिलो सक्षमतामा आधारित पाठ्यक्रम हो। आधारभूत शिक्षा पाठ्यक्रम 2069 के हो? पहिलो सक्षमतामा आधारित पाठ्यक्रम हो। यसरी कुराकानी बुझ्नु पर्यो। के म्यासेज गर्नुभयो पेजमा? के म्यासेज गर्नुभयो भने त? के नाम हो तपाईँको? कहिले म्यासेज गर्नुभयो? देवकोटा माविको यो शैक्षिक योग्यता ठिक हो र भन्नुभयो। यो त होइन, स्नातकोत्तर त राख्नु पर्दैन माविको लागि। उच्च +2 भए चाहिँ राख्नुपर्छ, +2को योग्यता चाहिँ स्नातकोत्तर हो। अब यो चाहिँ बढी भयो होइन, यो धेरै भयो। अब त्यो चाहिँ कहिलेकाहीँ भुलचुक पऱ्यो होला, त्यस्तो भएको होला है। ल अब अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कहिले जारी भयो? यही मितिलाई आधार मानेर अहिले के गरेछ, यसैलाई मितिलाई आधार मानेर अहिले राष्ट्रिय शिक्षा दिवस पनि त्यही दिन मनाइन्छ। 2075 साल, 75 साल 6 को महिना कति गते? 2 गते होइन। ल यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 साल 6 को महिना 2 गते जारी भएको, यसैलाई आधार मानेर 6 को महिना 2 गतेलाई आधार मानेर अहिले 6 असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाइन्छ। असोज 2 गते के मनाइन्छ? राष्ट्रिय शिक्षा दिवस मनाइन्छ। यो चाहिँ मन्त्री परिषदको 2080 जेठको 9 गतेको निर्णय हो होइन, यतिको निर्णय। ल ल कतिवटा मिल्यो साथीहरू? 10वटा क्वेसन दिएको थिएँ मैले। 10वटा क्वेसनमा कतिवटा मिल्यो? 7वटा। ओके, 7वटा मिल्यो, 9वटा मिल्यो, 10वटा मिल्यो। असोज 12 गते होइन, अहिले बरु फागुन 12 गते भने भए मिल्थ्यो होला, असोज 12 गते होइन।
फागुन 12 गते चाहिँ पुरानो थियो होइन। ए, शोध केन्द्र भुल्नुभयो? तिनवटा मिल्यो। हो।